नमस्कार, एजुकेसन मेन पावर युट्युब च्यानलमा तपाईलाई स्वागत छ। आजको श्रृङ्खलामा रसुवा जिल्ला अन्तर्गत रसुवागढीको बारेमा हामी यहाँबाट सुरुवात गर्दैछौँ। अब सुरुवात गरौँ आजको विषयवस्तु है त। रसुवा जिल्ला अन्तर्गत नेपाल र चीनको स्वशासित क्षेत्र तिब्बतको सीमा क्षेत्रमा समुद्री सतहदेखि करिब 6000 फिटको उचाइमा अवस्थित यो गढीको निर्माण नेपाल चीन युद्धको बेलामा नेपालीहरूले बनाएका थिए। ऐतिहासिक, पर्यटकीय, आर्थिक महत्त्वको यो गढी काठमाडौँको सबैभन्दा नजिक पर्ने तिब्बततर्फको व्यापारिक नाका हो। यहाँबाट तिब्बततर्फको केरुङ बजार जान सकिन्छ। रुरु क्षेत्र वा रुरु तीर्थ गुल्मी, पाल्पा र स्याङ्जा जिल्लाको सिमानामा रुरु गङ्गा र काली गण्डकी नदीको तटमा अवस्थित विभिन्न देवी देवताहरूको मन्दिर रहेको पवित्र तीर्थस्थल तथा रमणीय जङ्गललाई रुरु क्षेत्र भनिन्छ। यस ठाउँमा एक अनाथ बालिकालाई रुरु नामकी हरिणीले दुध पान गराई हुर्काएकी रुरु कन्याले ठूलो तपस्या गरी यहाँको भूमिलाई पवित्र तपोमय रुरु क्षेत्र पाल्पाको देखाइएको छ। पाल्पाको रुरु क्षेत्र बनाएकाले यसलाई रुरु क्षेत्र भनिएको हो भन्ने जनधारणा पाइन्छ। यहाँ माघे सङ्क्रान्तिमा ठूलो मेला लाग्दछ। रेसुङ्गा गुल्मी जिल्लाको रेसुङ्गा नामको पर्वतको शिखरमा समुद्री सतहबाट 7682 फिटको उचाइमा अवस्थित हिन्दूहरूको पवित्र तीर्थस्थल रेसुङ्गा रहेको छ। यहाँ कश्यप ऋषिका नाति विभाण्डक ऋषिका छोरा सिद्ध तपस्वी श्रृङ्गी ऋषि तपस्या गरेकाले उनको स्मृतिमा यो ठाउँमा श्रृङ्गी वा श्रृङ्गा राखिएकोमा यो शब्द अपभ्रंश भई रेसुङ्गा नाम रहेको हो। यहाँ भृग पुलस्त्य पुलह ऋषिहरूका साथै तपस्वी लक्ष्मीनारायण, स्वामी शंशीधर, रेसुङ्गा महाप्रभु यदुकानन्द पारसानन्दले तपस्या गरी सिद्धि प्राप्त गरेकाले यहाँ उनीहरूका मूर्ति मन्दिरहरू छन्। रेसुङ्गा महाप्रभुले नै जुद्ध शमशेरलाई राजपाट त्यागेर वानप्रस्थी हुन प्रेरित गर्नुभएको थियो। रेसुङ्गा महाप्रभुको निधन विक्रम सम्वत 2028 सालमा भएको थियो। रेसुङ्गाको शिखर र त्यसको वरिपरिको क्षेत्रलाई विष्णु पादुका भनिन्छ। यहाँ पटक पटक ठुला ठुला यज्ञादि हुँदै आएका छन्। हाल यो ठाउँलाई रमणीय निकुञ्ज र तपोवनका रूपमा विकास गर्ने लक्ष्य राखिएको छ। यहाँ भजन मण्डप, स्नान पोखरी, सन्तहरूको सभा, धर्मशाला आदि बनेका छन्। लोहो मान्थाङ मुस्ताङ है त। अब मुस्ताङ जिल्लाको सदरमुकाम जोमसोमदेखि 105 किलोमिटर उत्तरमा समुद्री सतहदेखि करिब 12,000 फिटको उचाइमा अवस्थित 400 घर र 900 जनसङ्ख्या रहेको लोह गाउँ ग्रामीण पर्यटनका लागि महत्त्वपूर्ण मानिन्छ। किल्ला वा पर्खालभित्रको सहर भनी चिनिएको लोहो मान्थाङ चारैतिर ससाना सुक्खा डाँडाहरूले घेरिएको उब्जाउयोग्य समथर भूमि हो। 15औं शताब्दीतिर स्थापित यो बस्ती प्राचीन लोहो राज्यको राजधानी पनि हो। लोहो मान्थाङको आकर्षण पुरानो दरबार र पुराना तीनवटा गुम्बाहरू नै हुन्। सन् 1387 मा राजा अमलेपालले स्थापना गरेको अति प्राचीन झम्बा गुम्बाका भित्ताहरूमा चित्र र अक्षरहरू स्वर्णाक्षरद्वारा अङ्कित गरिएकाले अति आकर्षक र महत्त्वपूर्ण मानिन्छ लोहो मान्थाङ मुस्ताङ है त। लुम्बिनी भगवान गौतम बुद्धको जन्मस्थलको रूपमा विश्वभर प्रख्यात छ। लुम्बिनी नेपाल मात्र होइन, विश्वकै लागि पवित्र तीर्थस्थल हो। गौतम बुद्धको जन्म र मृत्यु कहिले भयो भनी यकिनका साथ भन्न नसकिए पनि धेरैजसो इतिहासकारहरू उनको जीवनकाल 563 ईसा पूर्वदेखि 483 ईसा पूर्व रहेको भन्ने कुरामा एकमत देखिएका छन्। प्रख्यात चिनिया धार्मिक यात्री हुयान साङ र फाइह्याङले पनि बुद्ध जन्मस्थान लुम्बिनीमा अत्यन्त सुन्दर र मन्दिरहरू देखेको यस पवित्र भूमिलाई पृथ्वीको स्वर्गको रूपमा लिन सकिने भनेर वर्णन गरेका थिए भन्ने उल्लेख गरेको पाइन्छ। सन् 1896 मा गरिएको पुरातात्विक अन्वेषणका क्रममा मौर्य सम्राट अशोकद्वारा राखिएको अशोक स्तम्भ र त्यसमा रहेको अभिलेख पहिलो पटक प्राप्त हुन आएको थियो। राणा प्रधानमन्त्री वीर शमशेरका भाइ खडक शमशेरले गराएको लुम्बिनीको उत्खननबाट लुम्बिनी बुद्धको जन्मस्थल हो भन्ने तथ्य प्रमाणित भएपछि विश्वभर गौतम बुद्धको जन्मस्थल गण्डकी प्रदेशको रूपन्देही जिल्लामा पर्ने स्थापित भयो। खडक शमशेरले आफै बसेर उत्खनन गराइरहेको समयमा सो ठाउँमा पुगेका भारतीय पुरातत्व सर्वेक्षण विभाग अन्तर्गतका एक पुरातत्वविद कर्मचारी जर्मन नागरिक डाक्टर फुरहरले उक्त स्थानमा कुदिएको अभिलेखको फोटो खिचेर त्यसको उतार लिएका थिए र भारतमा फर्केर आफ्नो प्रतिवेदन प्रकाशित गराएका थिए। लुम्बिनीमा रहेका अशोक स्तम्भको कारणले बुद्धको जन्मस्थल यकिन गर्न मद्दत पुगेको देखिन्छ। राजा अशोक आफ्नो गद्दी आरोहणको विशेष वार्षिक उत्सव मनाउन लुम्बिनी आएका थिए र लुम्बिनीमा अशोक स्तम्भ खडा गरेका थिए। अशोक स्तम्भमा ब्राह्मी लिपिमा अभिलेख कुदिएका छन्। बुद्धको जन्मस्थानका चारैतिर त्यसबेलाका पुरातात्विक महत्त्वका भग्नावशेष तथा मण्डलहरू यत्रतत्र छरिएका छन्। लुम्बिनीमा रहेको मायादेवीको मन्दिरमा मायादेवीको रुखको हाँगा समाति बुद्धलाई जन्म दिएको र जन्मन साथ सात पाइला हिँडेको दृश्य अङ्कित मूर्ति रहेको छ। बुद्ध जन्मेर पाइला टेक्नु अगाडि नै कमलको फुल उत्पत्ति भएको धारणा रहेको पाइन्छ। लुम्बिनी विकास कोष र जापानका विशेषज्ञद्वारा संयुक्त रूपले मायादेवी मन्दिर रहेको स्थानमा उत्खनन कार्य गरियो। त्यस क्रममा बुद्धको जन्म भएको ठाउँको चिनोको रूपमा सम्राट अशोकले राखेको शिला मार्कर स्टोन प्राप्त भएको र मायादेवीको शयन मुद्राको फोटोको साथमा राहुल र सिद्धार्थ गौतमको चित्र समेत रहेको टेराकोटाको मूर्ति पाइएको यथार्थले लुम्बिनीलाई चाहिँ बुद्धको जन्मस्थल हो भन्ने कुराको निक्र्याउल गर्न पर्याप्त प्रमाण प्राप्त भएको छ। बुद्ध जन्मस्थलको चिनोको रूपमा प्राप्त प्रस्तर र त्यस परिसरका पुरातात्विक क्षेत्रहरूलाई संरक्षण गर्न यथास्थितिमा संरक्षित गरी सुन्दर मायादेवी मन्दिरको निर्माण गरिएको छ। भविष्यमा यस स्थानमा अनुसन्धानकर्ताहरूलाई पुरातात्विक अध्ययन गर्न मद्दत पुग्न जाने देखिन्छ। बुद्धको जन्मस्थलको नजिकै रहेको अत्यन्त रमणीय पोखरीलाई पुष्करिणी भनेर चिनिन्छ र बुद्धलाई जन्म दिनुभन्दा अगाडि मायादेवीले यस पोखरीमा पवित्र स्नान गरेको बताइन्छ। लुम्बिनीको 27 किलोमिटर पश्चिमी कपिलवस्तुमा विभिन्न पुरातात्विक वस्तुहरू रहेका छन्। कपिलवस्तु नै राजा शुद्धोदनको राज्यको रूपमा रहेको र सो राज्यको राजधानी तिलौराकोटमा चाहिँ राजा शुद्धोदनको दरबार रहेको कुरा ऐतिहासिक तथ्यहरूले पुष्टि गरेका छन्। त्यसै गरेर तिरौलाकोटमा असङ्ख्य पुरातात्विक भग्नावशेषहरू रहेका छन्। चतरादेव भन्ने स्थानमा भूषणकालीन भाँडाकुँडाहरू प्राप्त भएका छन्। यसबाट त्यस स्थानमा पौराणिक सहरको अस्तित्व रहेको स्पष्ट हुन्छ। गोटीश्वरमा अशोक स्तम्भको प्रतिमूर्तिको रूपमा स्तम्भ निर्माण भएको पाइन्छ। हाल उक्त स्तम्भ खण्डित रूपमा रहेको छ। यसबाहेक पुरातात्विक क्षेत्रहरूमा निग्ली हवा पनि पर्दछ। यहाँ मयूर आकृति र देवनागरी लिपिमा ओम मणि पदेमे हुम दिपु मलई चिरहरण तयतु 1214 भन्ने उल्लेख गरिएको भएको अशोक स्तम्भले पनि ऐतिहासिक महत्त्वलाई प्रतिबिम्बित गरेको छ। संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव उत्थान्त नेपाल भ्रमणको अवसरमा लुम्बिनी गएका थिए। उनले सो अवसरमा लुम्बिनीको अन्तर्राष्ट्रिय बौद्ध सांस्कृतिक केन्द्रको रूपमा विकास हुनुपर्छ भन्ने धारणा व्यक्त गरेका छन् र सोही अनुरूप जापानका प्रख्यात वास्तुकलाविद केन्जो टाङ्गेले लुम्बिनी विकासका निम्ति गुरु योजनाको परिकल्पना गरे। सोही गुरु योजना अनुसार लुम्बिनी हाल अन्तर्राष्ट्रिय पर्यटन केन्द्रको रूपमा विकसित हुँदैछ। यस गुरु योजनामा लुम्बिनी ग्राम, धार्मिक स्थल र पवित्र बगैँचाको परिकल्पना छ र लुम्बिनीको विकासका लागि लुम्बिनी विकास कोषको स्थापना र सञ्चालन भएको छ। लुम्बिनीमा विभिन्न देशहरूले आफ्नै शैलीमा बौद्ध स्तूपहरू बनाउने अभ्यास पनि भएको देखिन्छ। लुम्बिनी विकास कोष अन्तर्गत लुम्बिनी विकासको गुरु योजना अनुसार क्रमशः विकास भइरहेको छ र लुम्बिनीको अशोक स्तम्भ र मायादेवी मन्दिर रहेको स्थानलाई पवित्र बगैँचा एवं पवित्र धार्मिक स्थलको रूपमा विकास गरिएको छ। गुरु योजनामा उल्लेख भएको बौद्धमय मन्दिरको क्षेत्रमा विश्वका बौद्ध धर्मका अनुयायी देशहरूबाट आफ्नै देशका वास्तुकलाले भरिपूर्ण विहार, मन्दिर तथा स्तूपहरूको निर्माण भएका छन्। चीनको विहार तारा फाउन्डेसनद्वारा निर्मित होड्स स्तूपा, म्यानमारको विहार मनाङ गुम्बा, थाई विहार, भियतनाम विहार, जापानद्वारा निर्मित निपोल मोहोजा पिस प्यागोडा, कोरियन विहार, महाबोधि समाज विहार आदि उल्लेखनीय स्थलहरू यहाँ रहेका छन्। यसबाट अन्तर्राष्ट्रिय बौद्ध धर्मावलम्बीहरूको मुख्य तीर्थस्थलको रूपमा विकास गर्न ठूलो टेवा पुग्न गएको छ। लुम्बिनी गुरु योजना क्षेत्रमा लुम्बिनी अन्तर्राष्ट्रिय अनुसन्धान संस्था स्थापना भएकाले यो बौद्ध र बौद्ध दर्शन सम्बन्धी अध्ययन अनुसन्धान गर्ने राष्ट्रिय एवं अन्तर्राष्ट्रिय विद्वानहरूलाई अध्ययनको थलो भएको छ। यस अन्तर्राष्ट्रिय संस्थामा बौद्ध दर्शन सम्बन्धी पुस्तक, ग्रन्थ, सिडी र माइक्रो फिल्म आदि बहुमूल्य सामग्रीहरू सङ्ग्रह गरिएका छन्। लुम्बिनीमा सम्पन्न भएको दोस्रो विश्व बौद्ध सम्मेलनले बौद्ध विश्वविद्यालय स्थापना गर्ने निर्णय गरेको छ। यस क्षेत्रमा शान्तिदीप पनि प्रज्वलित छ। पर्यटकीय हिसाबले पनि विकास गर्न यस क्षेत्रमा विकास निर्माणका कार्यहरू जारी नै छन्। केही गेस्ट हाउस तथा होटलहरूको सञ्चालन पनि भएको छ। वैशाख पूर्णिमाका दिन भव्यताका साथ बुद्ध जयन्ती मनाउने प्रचलन छ। लुम्बिनीको साथसाथै शुद्धोधनको दरबार रहेको तिलौराकोट र बुद्धको माउली ग्रामको रूपमा परिचित रहेको रामग्राम समेत बुद्धको जीवनसित घनिष्ठ रूपले गाँसिएका रूपन्देही, कपिलवस्तु र नवलपरासी जिल्लामा पर्ने पुरातात्विक केन्द्रहरूको एकीकृत ढङ्गबाट विकास गर्नुपर्ने आवश्यकता रहेको देखिन्छ। अब हामी अर्को श्रृङ्खलामा बैजनाथ धामको बारेमा यहाँबाट सुरुवात गर्नेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।